मनले प्रेम गर। अझै अर्को भाषामा सारा हृदयले प्रेम गर। एकले अर्कालाई हेरेर भन्नुहोस् त, सारा हृदयले प्रेम। त्यही भएर मैले चर्चमा श्रीमान श्रीमती सँगै बस्नु भनेको नि। अब श्रीमान श्रीमती सँगै बस्यो भनेदेखि यो स्टेटमेन्ट, यो वचन कति सुहाउँछ होइन? रोजिना यहाँ भइदिएको भए कति असल हुने थियो। एकले अर्कालाई हेरेर भन्नु, सारा हृदयले प्रेम गर। यो कसले भन्नुभएको? यो प्रभु येशूले भन्नुभएको। प्रभु येशूले प्रेमको अगाडि सारा हृदय जोड्नु भएको छ। प्रभु येशूले सारा भनेको अब्राहमको श्रीमतीको नाम होइन। कम्प्लिट हार्ट, 100% तिम्रो हृदयले प्रेम गर भन्दै हुनुहुन्छ। यसको मतलब 10%, 20%, 30% पनि हुँदो रहेछ, आधी उधी पनि हुँदो रहेछ। आधी हृदयले 80%ले मात्र होइन, 100%ले हृदयले प्रेम गर। एकले अर्कालाई हेरेर भन्नुहोस्, 100% हृदयले प्रेम गर। आमेन। नान सर भन्नुहोस् त, लक्ष्मी दिदीलाई हेरेर 100% प्रेम गर्छु, सारा हृदयले प्रेम गर्छु। आमेन। अब हामीले सुन्दै आएको वचनमा आज तपाईँहरूको बिचमा प्रचार गर्न गइरहेको छु। कतिजना रेडी हुनुहुन्छ आज वचनको निम्ति? आमेन, हालेलुया। ताली बजाएर प्रभु म रेडी छु भन्नुहोस् न। सेवकाईको पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्षमा येशूले विभिन्न सेवकाई गर्नुभयो। फर्स्ट इयरमा, पहिलो वर्षमा उहाँले आश्चर्य कामहरू गर्नुभयो। पहिलो वर्षमा धेरै व्यक्तिहरू उहाँको वचन सुन्न आउँथे, छक्क पर्थे। येशू जस्तो व्यक्ति, गुरु, उनीहरूले कहिले पनि पाउँदैन थिए, पाएका थिएनन्। करिबन करिबन 400 वर्षभन्दा बढी भइसकेको थियो, वचनको खडेरी लागेको थियो। जोन the Baptist, बप्तिस्मा दिने यूहन्नाले परमेश्वरको वचनलाई डिक्लेयर गर्नुहुन्थ्यो अनि सारा गाउँ नै परमेश्वरको वचन सुन्नलाई दौडेर कुदेर आउँथे। र बिस्तारै जोन the ब्याप्टिस्टले, बप्तिस्मा दिने यूहन्नाले, म पछि आउनुहुने, बाँकी भन्नुहोस् त, बाँकी भन्नुहोस् त, म पछि आउनुहुने अझै शक्तिशाली हुनुहुन्छ। आमेन। सारा मानिसहरू छक्क पर्थे। यूहन्नाले बप्तिस्मा दिने बित्तिकै मानिसहरू थर्र काम्थे, पश्चाताप गर्थे, परमेश्वरलाई देख्न सुरु गर्थे, परमेश्वरलाई भेट्नु सुरु गर्थे। तर यूहन्ना आफैले भन्दैछन्, यो त केही पनि होइन, यो त टेलर मात्रै हो, यो त कास्टिङ मात्रै हो। उहाँ आउनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुनेछ। आमेन। सारा मानिसहरू छक्क पर्थे र बिस्तारै येशूले आफ्नो सेवकाई सुरु गर्नुभयो र फर्स्ट इयरमा उहाँले पानी केमा परिवर्तन भयो? मिराकल, आश्चर्य कामहरू, चिन्हहरू, चमत्कारहरू हुन थाल्यो। मानिसहरू आश्चर्य काम, चिन्ह, चमत्कार हेरेर उहाँलाई पछ्याउन थाले। र दोस्रो वर्षमा उहाँले आश्चर्य कामहरू अलिकति कम, शिक्षालाई अलिकति बढी जोड दिन थाल्नुभयो। तेस्रो वर्षमा त झन् उहाँले आश्चर्य कर्म 10%, टिचिङ चाहिँ 90% दिन थाल्नुभयो। किन चङ्गाइ पाएको मान्छे फेरि बिमारी हुनसक्छ, छुटकारा पाएको मान्छेले, रुगाबाट छुटकारा पाएको मान्छेलाई टाउको दुख्न सक्छ, टाउको दुखाइबाट छुटकारा पाएको मान्छेलाई कम्मर दुख्न सक्छ, कम्मर दुख्ने छुटकारा पाएको मान्छेलाई दुख्न नि सक्छ, नदुख्न नि सक्छ।
तर म यो संसारमा चाहिँ अनन्त जीवनको वचन सुनाउन आएँ, परमेश्वरको हृदयलाई देखाउन आएँ, परमेश्वरलाई देखाउन आएँ भन्ने कुराको प्रमाण उहाँले टिचिङद्वारा दिन लाग्नुभयो। अनि उहाँले यसरी टिचिङ दिँदै हुनुहुन्थ्यो, शिक्षा दिँदै हुनुहुन्थ्यो, घन्टौँसम्म मानिसहरू वचन सुन्थे, मानिसहरू छक्क पर्थे। अनि वचन सुन्दा सुन्दै, भन्नुहोस्, वचन सुन्दा सुन्दै कतिजना निको भएर जान्थे, चङ्गाई पाएर जान्थे, छुटकारा पाएर जान्थे, स्वतन्त्र भएर जान्थे। आमेन। प्रभु येशूले वचन प्रचार गर्दै गर्दाखेरि मानिसहरू अटोमेटिकली निको हुँदै जान्थ्यो। अटोमेटिकली उनीहरू मानसिक रूपमा चङ्गाई पाउँथे, शारीरिक रूपमा चङ्गाई पाउँथे, आत्मिक रूपमा पनि चङ्गाई पाउँथे। आमेन। वचन सुन्दा सुन्दै निश्चित हुन्थे। अनि यसरी नै वचन बाँडिरहने क्रममा एकजना व्यवस्थाका पण्डित, वचन जानेको मान्छे, वचनलाई व्याख्या गर्न जानेको मान्छे, बाइबल पढेको मान्छे, प्रखर रिप्युटेड एकजना पण्डित उहाँको परीक्षा गर्न खडा भए। येशूको परीक्षा गर्न खडा भए, येशूको शिक्षाको परीक्षा गर्न खडा भए, येशूको अन्डरस्ट्यान्डिङको बुझाइको परीक्षा गर्न खडा भए, येशूलाई पासोमा पार्नको लागि दाउ खोज्न खडा भए। यो व्यवस्थाको पण्डितले यो बुझ्नु पर्दथ्यो, वर्षौंदेखि प्रोफेसी गरेको मसीह चाहिँ उहाँ हुनुहुन्छ, उहाँ मेरो प्रभु हुनुहुन्छ, उहाँ मेरो मालिक हुनुहुन्छ, उहाँ मसीह हुनुहुन्छ भन्ने कुरालाई बुझ्नु पर्थ्यो। तर यो व्यक्तिले कस्तो हृदयले आएको छ भन्नुहोस् त, प्रश्न लिएर फसाउने नियतमा आएको छ, खडा भएको छ तर परीक्षा गर्नको लागि। आज धेरैजना विश्वासीहरू पनि यस्तै हुन्छ नि त, ढाल्नु ढाल्नु, परीक्षा गर्नको लागि खडा भयो। म ढल्दै ढल्दैन, गच्चड्दै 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 ऊ त ग्यारेजसम्म पुर्याइसक्यो र पनि ढल्दैन। फेरि यसको मतलब ढल्नेले मात्रै परमेश्वरलाई देख्छ, ढल्नेले मात्रै पवित्र आत्मालाई पाउँछ भन्न खोजेको होइन है। We have to submit our life before God. हामीले हाम्रो जीवन परमेश्वरको अगाडि समर्पण गर्नुपर्छ। हामीले हाम्रो पाप परमेश्वरको अगाडि स्वीकार गर्नुपर्छ। हामीले हाम्रो कमजोरी परमेश्वरको अगाडि स्वीकार गर्नुपर्छ। हामीले हाम्रो दुर्बलता हाम्रो अब्बाको अगाडि, वचनको अगाडि, परमेश्वरको अगाडि स्वीकार गर्नुपर्छ। तर यहाँ व्यवस्थाको एकजना पण्डित उहाँको परीक्षा गर्न खडा भए र यो प्रश्न गरे, गुरुज्यू, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नु पर्छ? यसको मतलब, यसको मानसिकतामा के थियो? अनन्त जीवन चाहिँ कर्मबाट पाइन्छ, अनन्त जीवन धर्मबाट पाइन्छ। त्यस कारणले गर्दाखेरि यो मान्छेले कसरी प्रश्न गर्दैछ, अनन्त जीवनको लागि मैले के गर्नु पर्छ? किनकि प्रभुले के भन्दै हुनुहुन्थ्यो? अनन्त जीवन चाहिँ कर्मले होइन, अनन्त जीवन चाहिँ हृदयको विश्वासले, मुखको स्वीकारले पाउन सकिन्छ। आमेन। अनन्त जीवन हृदयको विश्वास, मुखको स्वीकारले। हामी प्रभुको छोराछोरी भएका छौँ। चित्तैमा अनुग्रहद्वारा परमेश्वरले छोराछोरी बनाउनुहुन्छ। आमेन। यो प्रचार गरिरहेको बेलामा यो व्यक्तिले आएर सोध्दैछ, के चाहिँ गर्नुपर्छ भन्नुहोस् न। अनि प्रभुले के भन्दै हुनुहुन्छ? व्यवस्थामा के लेखिएको छ तिमीले पढ्यौ? अनि यो व्यक्तिले उत्तर दिन्छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई पनि आफैलाई झैँ प्रेम गर। हेर्नुहोस् त, नअड्किकन, नडगमगिकन, मुखबाट नै पट्टट्टट्टट्टट्टट्टट्ट यो व्यक्तिले भनेको छ। यो व्यक्तिले यो भनेन, पख्नुहोस् है म घरमा गएर बाइबल खोलेर पढेर आएर भोलि तपाईँलाई भन्छु, पख्नुहोस् है म गएर, मेरो त्यतिखेर यस्तो बाइबल हुन्थेन नि, यस्तो राम्रो बाइबल हुन्थेन, छालाका चर्मपत्रहरूमा, काठको बोक्राहरूमा, ढुङ्गाहरूमा कता कता लेखिएर राखिएको कम्प्लिट यस्तो पनि थिएन। यत्रो धेरै डुङ्गुर हुन्थ्यो, कुन खोजेर पढ्ने पढ्ने कहिले। तर पनि यो व्यक्तिलाई के थाहा छ? सबै वचन हृदयमा मनमा पट्ट कण्ठ छ। सारा हृदयले, सारा प्राणले, सारा समशक्तिले, सारा मनले आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर भनेर लेखेको छ अरे। सबै थाहा छ यो व्यक्तिलाई। अनि प्रभुले के भन्नुभयो? जाऊ तिमी पनि त्यसै गर। हामीलाई सबै थाहा छ। अनि प्रभुले के भन्दै हुनुहुन्छ? जाऊ तिमी पनि त्यसै गर। यहाँ तल लेखेको छ, उहाँले तिनलाई भन्नुभयो, तिमीले ठिकै जवाफ दियौ, एक्ज्याक्ट जवाफ दियौ, ठ्याक्कै जवाफ दियौ, त्यसै गर र तिमी पनि जिउनेछौ। यो व्यक्तिले गरेको प्रश्न चाहिँ कर्म गर्नुपर्ने, मैले के काम गर्नुपर्ने हो भनेर प्रश्न गर्दै थियो। तर प्रभु येशूले चाहिँ सारा हृदयले प्रेम गर्नुपर्छ, सारा हृदयले प्रेम गर भनेको वचनमा लेखिएको छ भन्ने उसको मुखबाट निकालेर प्रभुले भन्नुभयो त्यसै गर। अनन्त जीवन पाउनुको लागि चाहिँ कर्म होइन, प्रेमलाई स्वीकार गर्नुपर्ने रहेछ। आमेन। अनन्त जीवनको लागि काम होइन प्रेम। भन्नुहोस् एकले अर्काले हेरेर काम होइन प्रेम, एकले अर्काले हेरेर काम होइन प्रेम। आमेन। अनि येशूले जवाफ दिनुभयो। तर येशूले जवाफ दिनुभन्दा अगाडि 29 पदमा त्यो व्यक्तिले आफूलाई धार्मिक देखाउने इच्छा गरेर येशूलाई भने, अनि मेरो छिमेकी को हो त? हेर्नुहोस् उसको छिमेकी कतिजना छ। मेरो छिमेकी को हो त, मलाई देखाइदिनुहोस्। फेरि उसले आफूले आफूलाई धार्मिक देखाउने इच्छा गरेर मेरो छिमेकी को हो मलाई देखाइदिनुहोस्। र येशूले जवाफ दिनुभयो, एकजना मानिस यरूशलेमबाट यरीहोतिर जाँदै थियो।
त्यो डाकुहरूको फेला पर्यो। तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटे र अधमरो पारी छोडेर गए। संयोगले एकजना पुजारी त्यही बाटो भएर जाँदै थियो र त्यो अधमरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो। त्यसै गरी एकजना लेबी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो। तर एकजना सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो। तीनटा कुरा बताउन चाहन्छु। पहिला, पुजारीको वस्त्र लगाएर पुजारीको पदमा भरिएर त्यो बाटो जाँदै गर्दाखेरि पुजारीले अधमरो घाइते रगत नै रगतले भरिएको गुन्डाबाट पिटिएको आफै बोल्न नसक्ने आफै उठ्न नसक्ने बेहोसी अवस्थामा भएको त्यो व्यक्ति देखेर पुजारी तर्केर गयो भनेर लेखेको छ। पुजारीको काम चाहिँ के हो भन्नुहोस् त? पुजारीको काम चाहिँ आफै उठ्न नसक्ने, आफै बोल्न नसक्ने, आफै खान नसक्ने, विभिन्न प्रकारले कष्टित र पीडित भएको लागि घुँडा टेकेर परमेश्वरसँग बलिदान चढाएर परमेश्वरसँग बिन्ती गरिदिने काम चाहिँ पुजारीको हो। तर यो व्यक्तिसँग पोजिसन चाहिँ छ, तर त्यो देखेर पनि यो व्यक्ति तर्केर गएको छ। येशूले यो व्यक्तिलाई के बताउन खोज्दै हुनुहुन्छ? तिमीहरू समाजमा रेपुटेड त होला, तिमी शास्त्री पनि होलाउ, तिमी फरिसी पनि होलाउ, तिमी ज्ञानी पनि होलाउ, तर तिमीले अरूको पीडालाई देखेर तर्केर गएको छौ भनेदेखि तिमीसँग अनन्त जीवन छैन। फेरि प्रभु येशूले अर्को व्यक्तिको उदाहरण दिनुभयो, लेबी। अनि लेबीको काम चाहिँ समाजमा के हो भन्नुहोस् त? के हो लेबीको काम? के हो लेबीको काम? हजुर, मध्यस्थ बिन्ती गरिदिने मानिस, सेक्रिफिसियल काम गरिदिने मानिस, अरूको पाप बोक्ने मानिस, उसले पनि के गर्दैछ? तर्केर जाँदैछ। तर एकजना जो यात्रामा जाँदैछ, उसँग आफ्नो डेस्टिनी छ, पुग्नुपर्ने छ, बाटोमा जाँदैछ, त्यो व्यक्तिले अधमरो व्यक्तिलाई देख्यो र उसले देखिसकेपछि उसको हृदय दयाले भरियो। कसको हृदय दयाले भरियो? सामरीको हृदय दयाले भरियो। पुजारीको हृदय, लेबीको हृदय दयाले भरिएन। सामरीको हृदय दयाले भरियो। अब म तपाईँलाई बताउन चाहन्छु, ध्यानसँग सुन्नुहोस् मेरो प्रियहरू। लेबीको इज्जत थियो समाजमा, पुजारीको इज्जत थियो समाजमा, सामरीको इज्जत थिएन समाजमा। यो सामरी रिजेक्टेड, सामरी त्यति बेलाको सबैभन्दा हेलित जाति, अहिलेको भाषामा भन्नुपर्दाखेरि कथित दलित जाति। उनीहरूले छोएको पानी चल्दैन थियो, उनीहरू हिँडेको बाटोमा मानिसहरू हिँड्दैन थिए, उनीहरू तर्केर जान्थे। उनीहरू कमजोर व्यक्तिहरू, कमजोर मानसिकताको थिए, समाजबाट रिजेक्टेड, काम नलाग्ने व्यक्तिहरू थिए। मेरो प्रिय यो सामरी व्यक्ति, अब तपाईँहरूलाई मैले एकदम डिटेली आज प्रचार गर्दैछु है। हेलित व्यक्ति थियो, काम नलाग्ने व्यक्ति थियो। तर यो व्यक्तिले के गर्यो भन्नुहोस् त? यो व्यक्तिले 34 पदले भन्छ, त्यस कहाँ गएर तेल र दाखमद्य लगाएर त्यसका घाउहरूमा पट्टी बाँधिदियो अनि आफ्नो गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। प्रभु येशूले आफ्नो मुखबाट बताउँदै हुनुहुन्छ प्रेम चाहिँ कस्तो हुनुपर्छ भनेर। प्रेम चाहिँ खालि हेड नलेज मात्रै होइन, प्रेम चाहिँ खालि दिमागको मात्रै होइन। दिमागमा चाहिँ प्रेम गर्नुपर्छ भन्ने थाहा छ, तर हामी प्रेम नै गर्दैनौँ, होइन? भन्नुहोस् त, नजिकैको छिमेकी यस्तै गुन्डाले प्रताडित भएर, गुन्डाले पिटेर रगताम्य त नभएको हुनसक्छ, तर पापको कारणले शैतानले कुट्दा कुट्दा, गरिबीले कुट्दा कुट्दा, सम्बन्धले कुट्दा कुट्दा, विभिन्न प्रकारको टेन्सनले कुट्दा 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 यहाँनिर के भएको छ भन्नुहोस् त? अधमरो भएको छ। लड्नु न, कस्तो जिद्दी रहेछ यो मान्छे। विभिन्न प्रकारले थलिएको छ। आउनुहोस् यताबाट जानुहोस् त तपाईँ। वर्सिप लिडर पनि हेर्छ, चुपो लाएर जान्छ, मतलबै छैन। आउनुहोस् त। इभेन्जलिस्ट पनि हेर्छ जान्छ, केही मतलबै छैन। अझ एक लात हान्दै जान्छ, नागेरै जान्छ। हेर्नुहोस्, आउनुहोस् त। शास्त्री पनि आउँछ जान्छ। फरिसी पनि आउँछ जान्छ। फरिसीहरू क्रुस लगाउँछ तर मनभित्र येशू नै छैन। मेरो प्रियहरू, मान्छे मर्दैछ आज, घाइते छ आज, तर हामीहरू के भन्छौँ भन्नुहोस् न? मेरो कारणले घाइते भयो र? मैले चर्चमा आऊ आऊ भन्दा नआएर त यो घाइते भयो नि, ठिक्क पऱ्यो भने हिँड्छौँ। दोष लगाएर, पास्टर बाउ कस्तो छ मलाई पो थाहा छ, अस्ति उपवास प्रार्थनामा आऊ आऊ भनेको आएन, त्यही भएर हात भाँचिएको नि त्यसको भन्छ, न्याय गरिहाल्छ। त्यसको भुँडी त किन नदुखोस्, अस्ति पनि मैले हरियो पर्दाभित्र भेटेको थिएँ, नखाऊ भन्दा मान्दैन, खायो त्यही भएर भुँडी यस्तो भएको भन्छ। What ever it is, ऊ जे भएको कारणले गर्दाखेरि यस्तो भए तापनि न्याय पछि गराउन, जज पछि गराउन, तर अहिले घाइते भएको बेलामा यसलाई मलमपट्टि लगाउने काम चाहिँ हामीले गर्नु आवश्यक छ। आमेन। आज हामी हेर्नुहोस् है, आजको संसार यस्तो संसारमा छौँ हामी। मान्छे घाइते भएको छ, रगत बगिरहेको छ, ऊ बोल्नु सक्दैन, हामीलाई सेल्फी गर्न मन लाग्छ। अहिलेको दुनियाँमा यस्तो सेल्फी, हस्पिटलमा लानुपर्ने मान्छेको भिडियो बनाइराखेको हुन्छ। अहिले कोही बाइकमा लड्यो भने सबैको हातबाट निस्किने चाहिँ मोबाइल फोन हो, अनि भिडियो खिच्ने, अनि सोसल मिडियामा हालिदिने। घाइते भएको मान्छेलाई चाहिँ social media, Facebook, Instagram, YouTube चाहिएको छैन। घाइते भएको मान्छेलाई चाहिँ उपचार चाहिएको छ। आज हाम्रो कल्चर नै बनेको छ, कोही मान्छेको कमजोरी देख्ने बित्तिकै, कोही मान्छेको घाइतेपना देख्ने बित्तिकै हामीलाई सोसल मिडियामा पोस्ट गर्न हतार भइहाल्छ। उपचार गर्ने प्रक्रियामा हामी हुँदैनौँ, खालि सोसल मिडियामा हामी देखाउन चाहन्छौँ, बताउन चाहन्छौँ। यदि कोही भाइ, कोही बहिनी, कोही साथी, कोही सहकर्मी अधमरो भएर लडिरहेको तपाईँले देख्नुभयो भनेदेखि तर्केर जाने हृदय हुनु हुँदैन, उसलाई बचाउने हृदय हुनुपर्छ।
विश्वास गर्नेहरूले भन्नुहोस् आमेन। मेरो प्रियहरू, अधमरो भएर बसिरहेको बेलामा यो व्यक्तिले के गर्यो भन्नुहोस् त? पौवामा लगेर त्यसको हेरचाह गर्यो। यो व्यक्तिको पनि आफ्नो समयमा पुग्नुपर्ने थियो होला नि, यात्रामा थियो, सेड्युल टाइट थियो होला, सबै कामहरू सबै कुराहरू छोडेर यो अधमरो भएको व्यक्तिसँग त्यहाँ बाइबलले भन्छ रातभरि कुर्यो अरे। भोलिपल्ट के गर्दैछ? भोलिपल्ट उसले चाँदीका दुई सिक्का पौवाको मालिकलाई दिएर भन्यो, यिनलाई राम्रोसँग हेरचाह गर्नु र अरू बढी खर्च लागे म फेरि फर्केर आउँदा तिरिदिनेछु। अहिले उसलाई चाहिएको उपचार हो। राम्रोसँग हेर्नु, अरू केही चिन्ता गर्नु पर्दैन, जति पैसा लाग्छ I'll pay back for you, चिन्ता गर्नु आवश्यक छैन, म दिन्छु भनेर उसले के गर्दैछ? आफ्नो हृदय देखाउँदैछ। आमेन। मेरो प्रिय, एकछिन हामी सोचौँ न, एकछिन सोचौँ। शैतानले आज कोखामा ताकेर नाकामा हान्दैछ धेरैलाई। तपाईँको नजिकैको छिमेकी हेर्नुहोस् त, उनीहरू बोल्नु सक्दैनन्। उनीहरू बोल्न सक्छन्, आमा भात भन्न सक्छन्, आमा तरकारी भन्न सक्छन्, तर हेर्नुहोस् उनीहरूसँग के छैन? प्रार्थना बोल्नु सक्दैन उनीहरूले, वचन बोल्नु सक्दैन उनीहरू। उनीहरू आत्मिक क्षेत्रमा अधमरो भएका छन्, उनीहरू आत्मिक क्षेत्रमा घाइते भएका छन्, उनीहरू आत्मिक क्षेत्रमा लडिरहेका छन्। अब उनीहरूलाई देखेर नि हामी यस्तो तर्केर जानु हुँदैन, हामीले उनीहरूलाई उपचारमा ल्याउनुपर्छ। अनि अहिलेको पौवा चाहिँ के हो? मण्डली। अहिलेको पौवा चाहिँ के हो? मण्डली। मण्डली मात्रै त्यो ठाउँ हो जहाँ उपचार हुन्छ अनि हुनुपर्छ। तपाईँलाई परमेश्वरले न्याय गर्ने ठाउँमा राख्नु भएको छैन। उन कुन जातको, उन कुन कलरको, what ever it is, हामी सबैजना परमेश्वरको छोराछोरी हौँ। हामी यहाँ यो गेटबाट आइसकेपछि सबैभन्दा पहिला जातको कुरा गर्दैनौँ, कलरको कुरा गर्दैनौँ, धनी र गरिब छुट्याउँदैनौँ। हामी यहाँ सबैजना प्रभुको अनुग्रहबाट छौँ, प्रभुको कृपाबाट छौँ, प्रभुको दयाबाट छौँ, प्रभुको निगाहबाट छौँ। हामीहरू सबै बचाइएका हौँ। हाम्रा घाउहरू अझै पनि ताजा छन्। प्रभुले हामीलाई चङ्गाइ गर्दै हुनुहुन्छ, मलम लाउँदै हुनुहुन्छ, पट्टी बाँधिँदै हुनुहुन्छ, निको पार्दै हुनुहुन्छ, हामीलाई बनाउँदै हुनुहुन्छ। आमेन। मेरो प्रियहरू, हाम्रो परम प्रभु परमेश्वर चाहिँ खालि वचनको ज्ञान भएको व्यक्ति मात्रै होइन, वचन पालन गर्ने व्यक्ति हुनुहुन्छ। समयको पूर्णतामा उहाँ संसारमा आउनुभएको छ। उहाँले आफ्नो वचन बिर्सिनु भएको छैन। सारा संसार उहाँद्वारा बाँचोस् भनेर पुत्र यो संसारमा आएको छ। अनि उहाँ यो संसारलाई दोषी ठहर्याउनु होइन, तर यो संसार उहाँद्वारा बाँचोस् भनेर प्रभु येशू आउनुभएको छ। चोर चोर्नलाई, मार्नलाई, नष्ट गर्नलाई आयो, तर येशू जीवन दिनलाई, त्यो पनि प्रशस्त मात्राको जीवन दिनलाई आउनुभएको छ। येशू असल सामरी हुनुहुन्छ, येशू जीवनको कर्ता हुनुहुन्छ, येशूमा आशा छ, येशूमा छुटकारा छ, येशूले उठाउनुहुन्छ। आमेन, आमेन। संसारका मानिसहरू तर्केर जालान्, संसारका मानिसहरू फर्केर जालान्, संसारका मानिसहरूले बिर्सेर जालान्, तर जो अधमरो अवस्थामा छ हरेकलाई प्रभु येशू आफै असल सामरी भएर उहाँ रिजेक्टेड हुनुभयो हाम्रो लागि, उहाँ क्रुसमा जानुभयो तपाईँको र मेरो लागि, उहाँले कोर्राको चोट खानुभयो तपाईँको र मेरो लागि। उहाँले यो व्यक्तिले दुई सिक्का चाँदीको सिक्का दिएर यो व्यक्तिको उपचार गर भन्यो। प्रभु येशूले चाहिँ दुई चाँदीको सिक्का मात्रै होइन, आफ्नो शरीरमा एक थोपा रगत समेत नराखिकन तपाईँको र मेरो लागि उहाँले तपाईँलाई र मलाई किन्नको लागि आफ्नो रगत दिएर बचाउनु भएको छ। आमेन। हाम्रो प्रभु भन्नुहोस्, मेरो प्रभु असल हुनुहुन्छ। आमेन, हालेलुया। म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँले अधमरो देख्नुभयो भनेदेखि न्याय नगर्नुहोस्, लात्ती नहान्नुहोस्, तपाईँले नभन्नुहोस् ओहो यो त नो, यसको त जीवन थाहा छैन र हामीलाई थाहा छैन हामीलाई, अबे कस्तो छ हामीलाई थाहा छ नभन्नुहोस्। उसलाई मण्डलीमा ल्याउनुहोस्। मण्डलीमा ल्याएर वचन सुन्दा सुन्दै उसको जीवन परिवर्तन हुन्छ। यसले त खान्छ, ल्याउनुहोस् मण्डलीमा, वचन सुन्दा सुन्दै खान छोड्छ। यसले पिउँछ, पानी पिउन छोड्छ, खाना छोड्छ भनेको होइन, त्यस्ता धेरै खाने चिजहरू छन्, त्यो विषयमा कुरा गरेको। वचन सुन्दा सुन्दै ऊ निको हुन सुरु गर्छ। हामीले कहिले पनि अन्डर इस्टिमेट गर्नु हुँदैन। हामीले कहिल्यै पनि यो गरिब छ भनेर तुच्छ नजरले हेर्नु हुँदैन। चाहे गरिब होस्, चाहे धनी होस्, चाहे राम्रो लुगा लगाउने होस्, चाहे नराम्रो लुगा लगाउने होस्, सबैजना परमेश्वरको आफ्नै इमेजमा बनाइएकाहरू हुन्। हरेकजनाको दिन आउँछ, प्रभुले त्यो ऋतुमा लानुहुन्छ। आज छैन भने पनि के भयो, भोलि हुन्छ। आमेन। हरेकजनाको लागि परमेश्वरको उद्देश्य छ। एकले अर्कालाई हेरेर भन्नुहोस्, म असल सामरी बन्न चाहन्छु। आमेन। अब तपाईँलाई मैले यहाँनिर भएको थियोलोजीहरू, यो लेभिटिकस भनेको यो, प्रिस्ट भनेको यो, यिनीहरूको ब्याकग्राउन्ड यो, आमामामामा, म पुजारीहरूको प्रचार गर्ने पास्टर होइन, म येशूको प्रचार गर्ने पास्टर हो। येशू मात्र असल पुजारी हुनुहुन्छ, जसले हाम्रो निम्ति मध्यस्थता गर्नुभयो, जसले हाम्रो निम्ति आफ्नै सेक्रिफाइस गर्नुभयो, आफैलाई चिरा चिरा पारेर उहाँले तपाईँलाई र मलाई बचाउनु भयो। तपाईँको र मेरो भविष्य सुन्दर बनाउनु भएको छ। एकले अर्कालाई हेरेर भन्नुहोस् न, येशू असल हुनुहुन्छ। एक येशूले कथा भनिसकेपछि फेरि शास्त्रीतिर हेरेर भन्नुभयो, तिम्रो विचारमा यी तीनजना मध्ये डाकुहरूको हातमा पर्ने मानिसको छिमेकी चाहिँ कुन ठहरियो? पुजारी, लेवी र यो सामरी मध्ये तिम्रो विचारमा यो व्यक्तिको असल छिमेकी को ठहरियो? को ठहरियो? तर यो शास्त्री यस्तो डेन्जर शास्त्री, यसले सामरी भनेन। सामरी भन्ने शब्द मुखबाट पनि निकालेन। किन सामरी भन्ने शब्द मुखबाट निकाल्यो भने उनीहरूको मुख अशुद्ध हुन्छ भनेर। ओ my goodness. यो व्यक्तिले के भन्दैछ? त्यसले भने, त्यस मानिसमाथि दया देखाउने चाहिँ रे, दया देखाउने चाहिँ, सामरी पनि भनेर मुखबाट निकालेन, दया देखाउने चाहिँ असल छिमेकी ठहरियो। मेरो प्रियहरू, म बताउन चाहन्छु, होला तपाईँलाई थियोलोजी थाहा नहोला, होला तपाईँलाई सिनोप्टिक गस्पल थाहा नहोला, होला तपाईँलाई सिस्टमेटिक थियोलोजी थाहा नहोला, हुनसक्छ तपाईँले अगस्टिनको नाम सुन्नु भएको छैन, चार्ल्स स्पर्जनको नाम सुन्नु भएको छैन, क्रिस्टियोलोजी तपाईँलाई थाहा छैन। डजन्ट म्याटर तपाईँलाई क्रिस्टियोलोजी थाहा होस् कि नहोस्, तर क्राइस्ट सेन्टर लाइफ स्टाइल भनेको चाहिँ सामरीको जस्तो लाइफ स्टाइल हो। यो संसारमा तपाईँ र म अनलिस्टेड भए पनि केही समस्या छैन, तर ख्रिस्टको राज्यमा लिस्टेड भयो भने everything in our life is listed in kingdom of God. Amen. संसारमा तपाईँको पोजिसन नहोला, तर अधमरो भएको मान्छेलाई देखेर तपाईँ तर्किनुहुन्न भने, फर्किनुहुन्न भनेदेखि तपाईँको लागि इनाम राखिदिएको छ। यहाँनिर मैले कोटेट पनि गरेको छु।
माथिपट्टि टाइटल हेर्नुभयो भनेदेखि असल सामरीको दृष्टान्त। सामरी असल हुन सक्दैन, तर सामरीको हृदय असल थियो, सामरी असल भयो। आमेन। अब हामीहरूले यस्तो जीवन जिउनु हुने चलेगा भाइ, सैटरडे चर्च जाएंगे, सुनील सर आराधना करेंगे, हम भी दो चार गाना गाएंगे, फिर लौटेंगे, क्या बात है, चर्च तो ऐसा ही है, नहीं चलेगा ऐसा। मन फिराना चाहिए, मन बदलना चाहिए। आमेन। लडेका मानिसहरूलाई उठाउनुपर्छ। तपाईँको श्रीमती विभिन्न प्रकारले चोटले घाइते भएर बसेको छ भने तपाईँ चाहिँ ए गरेर हिँड्नुभयो भने केही पनि हुँदैन। पहिलो छिमेकी चाहिँ तपाईँको श्रीमती हो, पहिलो छिमेकी तपाईँको श्रीमान हो, पहिलो छिमेकी तपाईँको छोरा अनि छोरी हो। कतिजनाले यस्तो भन्नुहुन्छ, पास्टर बाउ मेरो छोरा धेरै बदमास छ, होस् प्रेम गर्न नछोड्नुहोस्। पास्टर बाउ मेरो छोरी साह्रै बदमास छ, होस् प्रेम गर्न नछोड्नुहोस्। मेरो श्रीमान साह्रै बदमास छ, होस् प्रेम गर्न नछोड्नुहोस्। मेरो भाइ साह्रै बदमास छ, होस् प्रेम गर्न नछोड्नुहोस्। मेरो दाइ साह्रै बदमास छ, होस् प्रेम गर्न नछोड्नुहोस्। किनभने बाइबलले लेखेको छ प्रेमले असङ्ख्य पापहरू ढाक्दछ। आमेन। हरेकजनाको जीवनमा परमेश्वरले असाइनमेन्ट राखिदिनु भएको छ। त्यो के को असाइनमेन्ट हो? प्रेमको असाइनमेन्ट। जाऊ तिमी पनि त्यसै गर। यो यसो यसो कारणले ठिक भयो भनेदेखि म प्रेम गर्छु, यो चाहिँ यस कारण प्रेम भयो। बहिनी तिमीले सुनिल सरलाई किन प्रेम गरेको? अनि सङ्गीताले जवाफ दिन्छ, उहाँ 5 फिट 7 इन्च छ, यस कारणले मैले प्रेम गरेको। यस कारण प्रेम हो नि। उहाँ संसारको सबैभन्दा ह्यान्डसम, यस कारणले प्रेम गरेको। उहाँको मुस्कानले मलाई हिल गर्छ, यस कारणले प्रेम गरेको। मैले प्रेमले पकाइदिएको खानेकुरा यस्तो यस्तो आएर खान्छ, त्यस कारणले प्रेम गरेको। यस कारण प्रेम धेरै छ नि, होइन? यस कारण प्रेम धेरै छ संसारमा। यस कारण प्रेम, यस कारण प्रेम, वेयरएभर you go, यस कारण प्रेम। अर्को प्रेम चाहिँ किन भन्ने प्रेम। मैले उसँग प्रेम गर्छु किनभने उसँग घर छ। मैले उसलाई प्रेम गर्छु किनभने उसँग बुलेट बाइक छ। मैले उसलाई प्रेम गर्छु किनभने उसँग मर्सिडिज बेन्ज छ। किनभने अर्को प्रेम छ यद्यपि। प्रभुले हामीलाई यद्यपि प्रेम गर्नुहुन्छ। ऊ कमजोर छ, यद्यपि म उसलाई प्रेम गर्छु। ऊ दुर्बल छ, यद्यपि म उसलाई प्रेम गर्छु। उसँग केही छैन, डजन्ट म्याटर, यद्यपि म उसलाई प्रेम गर्छु। आमेन। प्रभु येशूले तपाईँलाई र मलाई यद्यपि प्रेम गर्नुहुन्छ। आमेन। अनि अन्तिममा तिनले भने, त्यसमाथि दया देखाउने चाहिँ। तब येशूले तिनलाई भन्नुभयो, जाऊ तिमी पनि त्यसै गर। अब यो व्यक्तिले त्यसै गरेन। यो व्यक्तिको बाइबलमा रेकर्डै छैन। कहाँ भाग्यो भाग्यो, जिपिएसले नभेट्ने ठाउँ भाग्यो। किनकि संसारमा मान्छेलाई होचिन मन लाग्दैन, संसारमा मानिसलाई कमजोर हुन मन लाग्दैन, संसारमा मानिसलाई बलियो हुन मन लाग्छ।
र बाइबलले भन्छ, जसले सानोभन्दा सानो कुरामा इमान्दार हुन्छ, त्यसलाई परमेश्वरले ठुलो ठुलो कुराको जिम्मा दिनुहुन्छ। आमेन। हालेलुया, हालेलुया। अबदेखि मसँगै भन्नुहोस्, प्रभु म पनि कमजोरहरूलाई उठाउनेछु, तागत र बल हुनेछु। आमेन, हालेलुया। तपाईँ यो संसारमा घोचेर होइन, सोचेर जीवन जिउने हुनुपर्छ। यो संसारमा हामी अरूलाई बचाउने कामको निम्ति बरु रमाउनुहोस्, खुसी हुनुहोस्, जिस्किनुहोस्, जोक्स गर्नुहोस्, तर अरूलाई दुःख दिने काम जीवनमा कहिले नगर्नुहोस्। कमजोर र पीडितहरूलाई देखेर कहिले पनि नतर्किनुहोस्, नफर्किनुहोस्। उनीहरूको निम्ति प्रार्थना गरिदिनुहोस्, उनीहरूको निम्ति उपचार गरिदिनुहोस्, उनीहरूलाई बचाउनको निम्ति मध्यस्थ प्रार्थना गर्नुहोस्, रुइदिनुहोस्। तपाईँले उसलाई तपाईँको खल्तीबाट दिन सक्नुहुन्न होला, तर घुँडा टेकेर तपाईँ 5 मिनट उसको निम्ति प्रार्थना गरिदिनुहोस्। त्यो नै इनफ हुन्छ, त्यो नै पर्याप्त हुन्छ। आमेन। मैले सुन्दै थिएँ, हाम्रो अङ्कलले भन्दै हुनुहुन्थ्यो अरे, बाबुहरू मेरो डिपोमा प्रार्थना गर्न आएपछि त बिजनेस कति राम्रो भयो भन्दै हुनुहुन्थ्यो अरे। हामीले उहाँलाई बिजनेस गर्नको लागि करोड दिन सकेन, तर करोडभन्दा नि शक्तिशाली चाहिँ प्रार्थना दिन सक्यो नि त। आमेन। प्रार्थनाले धेरै कुराहरू चेन्ज गर्छ। हालेलुया। एकले अर्कालाई हेरेर भन्नुहोस्, म कमजोरको लागि प्रार्थनाको व्यक्ति बन्नेछु, आशाको व्यक्ति बन्नेछु, छुटकाराको व्यक्ति बन्नेछु। आमेन। अर्को, we never knows how God turn people's life. तर हामीले के गर्नुपर्छ भन्नुहोस् न? प्रार्थना गर्न छोड्नु हुँदैन, बिन्ती गर्न छोड्नु हुँदैन, मलम लाउन छोड्नु हुँदैन, पौवामा ल्याउन छोड्नु हुँदैन। यो व्यक्तिसँग, सामरीसँग 2 सिक्का मात्र रहेछ चाँदीको, यो व्यक्तिसँग 4वटा सिक्का भए 4वटै सिक्का दिन्थ्यो होला, किनकि यो व्यक्तिले भनेको छ मसँग यति मात्रै छ, अनि यसलाई हेरचाह गर, म फेरि फर्केर आएपछि फेरि तिरिदिन्छु। आमेन। हाम्रो जिन्दगीमा नि मेरो प्रियहरू, कसैले स्कुल जाँदैछ, उसको जुत्ता फाटेको छ भनेदेखि तपाईँले र मैले 800 रुपियाँको जुत्ता किनेर उसलाई दिउँ। ड्रेस फाटेको छ भने ड्रेस किनिदिउँ, कसैको ब्याग छैन भने ब्याग किनिदिउँ। सबै प्रभुले हेर्दै हुनुहुन्छ। आज चर्च केमा बिजी भएको छ? केमा बिजी भएको छ भन्नुहोस् त? म 20 वर्ष भयो मण्डली आएको, पास्टरले वास्तै गर्दैन। म 20 वर्ष भयो अगुवा भएको, पास्टरले मोटरसाइकल पनि किनिदिँदैन। म 15 वर्ष भयो मण्डली आएको, पास्टर एकचोटि पनि घरेलु सङ्गति आउँदैन। खालि मै, खालि मै, खालि मै। अनि अरू अरू त्यत्रो धेरै त्यहाँ मान्छेहरू त्यहाँ अधोमरो छ, उनीहरूलाई बचाउनु परेन, उनीहरूलाई हात दिनु परेन, उनीहरूलाई पौवामा लानु परेन, पऱ्यो कि परेन? हेर्नुहोस् त रिसाएर विश्वासीहरू, म भन्न चाहन्छु हरेक आँसु प्रभुले पुछ्नुहुन्छ, हरेक पीडा प्रभुले देख्नुहुन्छ, हरेक दर्द प्रभुलाई थाहा छ। आमेन। हामीले खाली हात दिनुपर्छ, उठाउनुपर्छ, अँगालो मार्नुपर्छ। उसले मलाई किन दाई भन्छ थाहा छ? मलाई दाई भन्नेसँग धेरै डर लाग्छ। धेरै बहिनीहरूले दाई भन्यो, उसको माइतीले एक्सेप्ट नगरेर म माइती बनेको नि, त ज्वाइँ पनि हो मेरो, होइन? अब त्यही भएर आउँछ उनीहरू हाम्रो घरमा दाई भनेर। मेरो प्रियरो ध्यानसँग सुन्नुहोस्, स्याउ लिएर आयो होइन तिहारमा, ठ्याक्कै एक हप्तापछि 2 लाख माग्यो। दाई बनाउने पनि उही, म दाई बन्छु भनेकै छैन मैले, नारायण सर धातै ख दाई पनि बनायो मलाई सेल दिएर, अब 2 लाख माग्यो, त्यसपछि छैन बहिनी भनेको चर्चै आएन।
यस्तो पनि दाजुबहिनी हुन्छ? छुट्याऊ छुट्याऊ। मेरो प्रियहरू, असल व्यक्ति जसले उठाउँछ, जसले म छु है भन्छ। हामीले दाइ भाउजूको कर्तव्य पुरा गरेको छ कि छैन भनेर त हिमालयन जाभामा ल बस्छ त्यहाँ। आमेन। जसको कोही छैन त्यसको परमेश्वर हुनुहुन्छ। मण्डली, तपाईँलाई लाग्छ होला म जति हारेको र म जति डरलाग्दो जीवन कोही जिएको कोही पनि छैन। प्रभुले सबैको प्रार्थना सुन्नुहुन्छ। लेखेर राख्नुहोस्, हरेकको प्रार्थना प्रभुले सुन्नुहुन्छ, हरेकलाई प्रभुले निको पार्नुहुन्छ। त्यो उठाउने हो, चाहे जस्तो सुकै होस् उठाउन नछोड्नुहोस्, मलमपट्टि लाउन नछोड्नुहोस्, पौवामा लान नछोड्नुहोस्। तपाईँ भन्नुहुन्छ चर्चमै आउँदैन पास्टर बाउ, कति भने मैले 9 बजे जानुहोस् घरमा, होइन दिदी खाना पाक्यो भन्नु बस्नुहोस्। एक हप्ता जानुहोस्, 2 हप्ता जानुहोस्, 3 हप्ता जानुहोस्, 4 हप्ता जानुहोस्, गइराख्नुहोस् जबसम्म ऊ चर्चमा आउँदैन। किन? खाँदै त छ तर आत्मिक रूपमा ऊ अधमरो छ, पिउँदै त छ ऊ आत्मिक रूपमा मरिरहेको छ। शैतानले मुक्का हानेको छ, घरि उसको दिमागमा हानेको छ, घरि उसको हृदयमा हानेको छ, घरि उसको खुट्टामा हानेको छ, घरि पैसामा हानेको छ, घरि छोराछोरीको जीवनमा हानेको छ, घरि श्रीमानलाई हानेको छ, घरि सासूलाई हानेको छ, घरि ससुरालाई हानेको छ, घरि देवरलाई हानेको छ, घरि नन्दलाई हानेको छ। हान्दा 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 ऊ अधमरो छ, ऊ घाइते छ, तर लिपस्टिक लाएर मस्कारा लाएर केही नभए जस्तो देखाइरहेछ। हाम्रो दुःखलाई मस्काराले छोप्दैन, हाम्रो पीडालाई हाम्रो कष्टलाई लिपस्टिकले छोप्दैन, प्राइमरले छोप्दैन, फाउन्डेसनले छोप्दैन, सनस्क्रिनले छोप्दैन। त्यसलाई पर्मानेन्टली येशू ख्रीष्टको रगतले छोप्नु सक्छ। त्यस कारणले हामी जानुपर्छ। आमेन। चर्चमा 10 मिनट ढिला आउनुहोस्, तर लिएर आउनुहोस्। आउँदैन पास्टर, आउँछ। आमेन। यहाँ स्कुल पढ्ने, कलेज पढ्ने साथीहरू बहिनीहरू छ, लिएर आउनुहोस् साथीलाई। एक दिन आउँदैन, 2 दिन आउँदैन, 3 दिन आउँदैन, ड्याङ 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 ड्याङ। तपाईँलाई थाहा छ त डाइलग, ढ्याक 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 ढ्याक, होइन? प्याट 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 प्याट, हजुर, चट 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 काट्नुहोस्। त्यो बलैसीबाट खसेको तप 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 खसेको पानी हुन्छ नि, त्यसले ढुङ्गालाई पुवाल पार्छ। याद गर्नु भएको छ? एकै वर्षमा होइन, खस्ता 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 खस्ता। तपाईँको सुसमाचार पनि त्यस्तै हो। दिदी शनिबार कस्तो हामी तपाईँलाई कुर्यौँ नि बहिनी, भेट्ने बित्तिकै यो कहाँबाट किनेको, यो कहाँबाट ल्याएको, यसले केही पनि परिवर्तन आउँदैन जीवनमा। तपाईँलाई प्रार्थना गरेँ है शनिबार है। त्यो मान्छेलाई नि तपाईँले 20-22 चोटि फोन गर्नुहोस् कि तपाईँको फोन आएन भने होइन किन फोन गरेँ नि दिदीले भने उसलाई नै फोन गर्न मन लाग्छ। अनि लिएर आउने हो। यो नानी स्कुल जान्छ आमा? कति क्लासमा?
हो, एक वर्ष जति।
आफै जान्छ?
कहाँ जान, गाडी आउँछ।
गाडी आउँछ? गाडीसम्म आफै जान्छ?
यही चढाइदिने।
गाडीमा चढाइदिनुहुन्छ कि? चढाइदिनुहुन्छ। टिफिन उसले आफै पकाउँछ? आफै पकाउँछ?
यसले
अँ। कसले पकाइदिन्छ? मम्मीले। टिफिनमा आफै हाल्छ खाना?
मम्मीले हालिदिन्छ।
उसले हाल्दैन? हाल्दैन?
हाल्दैन, ऊ के हाल्थ्यो, खाने मात्रै हो।
हाल्दैन? हाल्दैन?
हाल्दैन।
स्कुल पनि आफै जाँदैन?
स्कुलमा अब गाडी आउँछ, मम्मीले चढाइदिन्छ, गाडीमा जान्छ।
अनि स्कुलबाट गाडीले ल्याएर घरमा छोडिदिन्छ कि लिन जानुपर्छ डाँडामा?
फेरि छोडिदिन्छ, यहीँ डाँडामा छोडिदिन्छ। हजुर, मम्मीले हेर्न आउँछ नि।
डाँडाबाट ऊ एक्लै घर आउँछ। ल हेर्नुहोस्, हो आत्मिक रूपमा पनि हामी सानो हुँदाखेरि हामी जान्ने बुझ्ने आमाहरूले टिफिन बोकिदिनु पर्यो, ब्याग बोकिदिनु पर्यो, उसको भेटी पनि तिर्दिनु पर्छ। कहिलेकाहीँ भेटी हुँदैन नि त, ल यो भेटी हाल्नु है भन्नुपर्छ, अनि आफैसँग राख्नुपर्छ। जाने बेलामा पनि यसरी जानुपर्छ। अनि प्रभु कति खुसी हुनुहुन्छ है भन्नु त। सामरी, असल सामरी, अधमरो मान्छे, कमजोर मान्छेलाई लिएर मण्डलीमा आउनुपर्ने। उल्टै हाम्रो मान्छे त यहाँ आउनु त बाउ, यहाँ बस्नु त, बस्नु, सुत्नु, ए ए गर्दै, सरी, उल्टै भुक भुक लात्ती हानेर हिँड्छ। ल हेर्नुहोस् त, हजुर, बचाउने उठाउने त कहाँ हो कहाँ हो, उल्टै लात्ती हानेर हिँड्छ। हामीले घर ल्याप्प बोक्नुपर्छ अनि हिँड्नुपर्छ। ए म्यान, एकअर्काको भार उठाऊ भनेको छ नि त। अनि तपाईँको प्रेमलाई देखेर उनीहरू मण्डलीमा आउँछ, उनीहरू निको हुन सुरु गर्छ, उनीहरू पौवामा आउँछ, चोटहरू निको हुन्छ। एकैचोटि निको हुँदैन, एक दिन दुई दिनमा निको हुँदैन, लामो समय लाग्छ, निको हुन्छ। अनि उनीहरूले ख्रीष्टको प्रेमलाई देख्न सक्छ। मलाई थाहा छैन यो अधमरो व्यक्ति चाहिँ शास्त्री थियो कि फारिसी थियो कि पुजारी थियो कि को थियो थाहा थिएन, छैन। यो व्यक्तिको बारेमा त्यति राम्रो बाइबलले बताएको पनि छैन। तर एकजना व्यक्ति लडिरहेको थियो, ऊ अपरिचित थियो। संसारमा धेरै मानिसहरू अपरिचित छन्, चाहे परिचित हुन् चाहे अपरिचित हुन्, चाहे नाम चलेका हुन् चाहे नामै नचलेका हुन्। हाम्रो काम चाहिँ उनीहरूलाई बोकेर प्रभु येशूको पौवामा ल्याउने हो। आमेन।